हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो कपाल चाहिँ झरेर एकदमै पातलो भएको छ, त्यही भएर मैले युट्युबहरूमा हेर्दाखेरि मेथी, कढीपत्ता अनि यो घिउकुमारीलाई तोरीको तेलमा भुटेर त्यो तेलले चाहिँ मसाज गर्यो भने कपाल बाक्लो र लामो हुन्छ अरे भनेर मैले धेरै युट्युब च्यानलहरूमा हेरेँ। साथीहरूले पनि यसरी प्रयोग गर्नुभएको छ कि छैन होला, कमेन्ट बक्समा लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म पनि मेरो कपाललाई यो घिउकुमारी, कढीपत्ता र मेथी तेलमा फुराएर अब म हप्ताको दुईचोटि मसाज गरेर सधैँ लगाउने छु। र मेरो कपाल झर्नबाट रोक्यो भने र लामो भयो भने म तपाईहरुलाई फेरि पनि अर्को भिडियो सेयर गर्नेछु। आजको दिन तपाईहरुको शुभ रहोस्। मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। बाय।